यहाँ जहाँ।
कहिलेकाहीँ मान्छेको जीवनमा यस्तो अवस्था पनि आउँदो रहेछ कि अब म बाँच्दिनँ कि भन्ने बोध पनि हुँदो रहेछ। एक दिन मलाई त्यस्तै भयो, आजको रात म काट्दिनँ काट्दिनँ जस्तो। त्यो लाग्दा लाग्दा मृत्यु के हो र अलिकति मृत्युमाथि चिन्तन पनि हुँदो रहेछ। त्यसै चिन्तनलाई मैले कविताका माध्यमबाट प्रस्तुत गरेको छु, स्वीकार्नुहोला। कविता छ, के नै हुन्छ र म रहिन भने, के नै हुन्छ र म रहिन भने। त्यो हावा बहँदो हो, मलाई स्पर्श नगर्दो हो। मौसम जस्तै वर्षै पछि आउने नयाँ सम्बन्ध केही, कहिले कतै वेगसँग हुरीको जस्तो रिस कसैका, मोहहरूको आरोह अवरोह कतै मलाई नदेख्दा हुन्। घर छेउको त्यो अग्लो रुख उभिरहँदो अभिमानसँग नाङ्गिँदै फेरिँदै ऋतु ऋतुमा ढल्न लाग्दा समेत मेरो साक्षात्कार नहुँदो हो। हजुरआमा भन्थिन्, देशको निम्ति केही गर्नु, आफ्नै निम्ति केही गर्न सकिन र अहिले हजुरआमालाई सम्झँदैछु, अहिले देशलाई सम्झँदैछु। म रहिन भने बस त्यति नसम्झँदो हुँ। एक दिन जिन्दगीको मूल्य छ भन्यो र दुःख लागेको थियो, अर्को दिन जीवनको कुनै मूल्य नै छैन भन्यो र झनै दुखी बने। रहिन भने बस नसकिएला उमेरका बलुनमा रङ्गीन हावा भर्नु, खुल्ला आकाशमा ताराहरूसँग खेल्नु, बरु बाध्यताको आँगनमा बिस्कुन सुकाएर मृत्यु पर्खनेहरू मान्लान्, त्यसपछि निश्चय नै जीवन होला, त्यसपछि निश्चय नै जीवन होला, बस त्यस्तो केही नलाग्ला। आफैलाई बिर्सिएर उभिएको थिएँ तिमीलाई पाउनका निम्ति, आफैलाई बिर्सिएर उभिएको छु तिमीलाई भुल्नका निम्ति, यस्तो केही नलाग्ला म रहिन भने। सधैँ मिरमिरे र कलिलो घाम टेक्न पर्ने समयमा सङ्घर्षका अक्षर नपढौँला, समस्याको पूर्ण किताब खोलेर, अथवा कुनै पर्व धपक्क नबन्ला अनुहारमा उन्मादका राग नगुन्जेन्लान् कतै, सायद त्यति त्यति म रहिन भने। जीवन शून्य, सत्य शून्य, प्राप्ति शून्य, अप्राप्ति शून्य, बस केही नलाग्ला म रहिन भने। केही केही लागिरहनु नै म हुँ भन्ने भ्रम, केही नलागिरहनु नै बरु म हुँ भन्ने भ्रम, सपनामा देखे जस्तै अथवा विपनामा सताए जस्तै अन्यन्त झझल्को मात्र पनि रहि नरहला म रहिन भने। आफूलाई क्याटलिस्ट जस्तो मात्र पनि लागि नरहला कि एउटा मान्छे हजारचोटि आफैभित्र मरेको हुन सक्छ, एउटा मान्छे हजारचोटि आफैभित्र जन्मन पनि सक्छ। एकचोटि जन्मिएर बेहिसाब मर्नेहरूको कुनै लेखा जोखा छैन, हिसाबहरू कहिले बेहिसाब बन्ने हुन्, कुनै टुङ्गो पनि छैन। आँखा अघि जीवनको बिस्कुन सुकाएर आफैलाई खोज्ने क्रम त हो नि मृत्यु। संस्कारका सिँढीहरू तयार पारेर पुग्न पर्ने मृत्युका लागि, सत्यका लागि जीवन क्रम त हो नि मृत्यु। मृगले बिन्ना चाहिँ खोजिरहेको मान्छेलाई शान्ति, अभिनय समाप्त पछिको यथार्थ, असमाप्त समाप्तिको सुरुवात त हो मृत्यु। मृत्युको उमेर हुँदैन, उमेर कुनै सिँढी पनि त होइन। म मृत्युलाई पर्खने छुइनँ, त्यसैले कुरिलहला मलाई बरु त्यस्तो केही नलाग्ला म रहिन भने। अनुभूति रहेसम्म त हुने यी थोक आफ्ना, श्वास रहेसम्म त हुने शरीर पनि आफ्नो। जिन्दगीको खेलमा, जिन्दगीको भेलमा, जीवनको प्रतियोगिताको निम्ति पुरस्कार हो मृत्यु। त्यसैले मृत्युलाई भव्य बनाउन आओ, मृत्युको तयारी गरौँ। धन्यवाद।